फेरि आज हामी नयाँ भिडियोको साथ आएका छौँ क्लास 12 को लागि र युनिट 13बाट अकाउन्टिङ फर लेबरबाट है। अब म्यानुफ्याक्चर कम्पनीले लेबर राख्दाखेरि, आफ्नो फ्याक्ट्रीमा लेबर राख्दाखेरि कुन बेसबाट चाहिँ लेबरलाई पेमेन्ट गर्छ त्यो सम्बन्धी हामीले आज यसको लागि तपाईँले भिडियो बनाएको हो। र लेबरलाई पेमेन्ट गर्दाखेरि दुईवटा बेस हुन्छ, एउटा चाहिँ टाइम रेट सिस्टम र अर्को हुन्छ पिस रेट सिस्टम। यदि म्यानुफ्याक्चर कम्पनीमा लेबरहरू राख्दा चाहिँ लेबरलाई जुन हामीले उसले काम गरेको, उसले हामीलाई दिएको सर्भिस अथवा उसले बनाएको प्रडक्ट हैन कति बनाएको छ अथवा हामीलाई कति सर्भिस दियो त्यसको बेमा लेबरलाई कसरी पेमेन्ट गर्ने भन्ने कुरामा आज हामी बसेर डिस्कस गर्नेछौँ। र यहाँनिर एउटा हामीले लेबरलाई पेमेन्ट गर्दाखेरि टाइम रेट सिस्टमको बेसमा हैन, टाइम रेट सिस्टम भनेको चाहिँ उसले कति आवर चाहिँ हाम्रो फ्याक्ट्रीमा काम गर्यो त्यसको बेसमा पेमेन्ट गर्ने। अर्को पिस भनेको चाहिँ कति क्वान्टिटी कति आउटपुट चाहिँ उसले चाहिँ प्रड्युस गरेको छ त्यसको बेसमा पेमेन्ट गर्ने। सिम्पल, यसमा त्यति धेरै उ गर्नुपर्ने छैन। टाइम रेट सिस्टम भनेको यहाँनिर के हुन्छ भने यदि म्यानुफ्याक्चरमा कुनै पनि फ्याक्ट्रीमा लेबर राख्दाखेरि लेबरसँग दुई किसिमको एग्रिमेन्ट गर्न सकिन्छ। एउटा एग्रिमेन्ट हुन्छ आवरली हैन, के भन्न सक्छ लेबरले भन्दा मैले 1 आवर काम गरेको, मेरो 1 आवर काम गरेको मेरो रेट 500 हो भन्न सक्छ। यदि लेबरले आफ्नो रेट निर्धारण गर्दाखेरि आवरको बेसमा लिन्छु भन्यो भने फ्याक्ट्रीले पनि आवरको बेसमा पेमेन्ट गरिदियो। होइन मैले आवरली चाहिँ होइन, मैले 1 क्वान्टिटी आउटपुटहरू बनाउँदा अथवा 1 पिस बनाएको चाहिँ मैले 1000 लिन्छु भन्न सक्छ अथवा 100 लिन्छु, ल 100 भनौँ, 1 पिस बनाएको चाहिँ 100 लिन्छु भन्छ। यहाँनिर चाहिँ हामीले उसलाई चाहिँ पिसको बेसमा पेमेन्ट गर्छौँ। यदि आवरको अथवा टाइम रेटको बेसमा हो भने 1 आवर काम गरेको अथवा 1 आवर स्पेन्ड गरेको कति पैसा चाहिँ उसलाई पेमेन्ट गर्ने भन्ने कुरामा हामीले डिस्कस गर्नेछौँ। र यहाँनिर के छ भने यदि टाइम रेट सिस्टमबाट हेर्ने हो भने उसले कति पिस बनायो भन्दा पनि अब मन्थली हेर्ने कि विकली हेर्ने कि इयरली हेर्ने कि सेमी एनुअली हेर्ने कि उसले कति आवर चाहिँ काम गर्यो त्यो बेसमा, किनभने उसले एग्रिमेन्ट चाहिँ आवरको बेसमा गरिरहेछ भनेको 1 आवर काम गरेको 500 लिन्छु भन्यो भने यदि उसले एक महिनामा ल 20 आवर्स काम गर्यो भने 20 इन्टु 500 को बेसमा पेमेन्ट गर्नु पर्यो। यसरी हामीले उसलाई 10,000 दिन्छौँ हैन, किनभने उसले चाहिँ आवरको बेसमा लिन्छु भन्यो भने उसले कति आवर चाहिँ टाइम स्पेन्ड गर्यो हाम्रो फ्याक्ट्रीमा त्यो बेसमा पेमेन्ट गर्ने। यदि पिसको बेसमा हामीले लेबरलाई चाहिँ एग्रिमेन्ट गरेको छ भने उसले चाहिँ कति क्वान्टिटी बनाएको थियो, यदि उसले चाहिँ सपोज 50 युनिट्स बनाइरहेछ, 50 युनिट्स बनाइरहेछ भने एउटा पिस बनाएको, एउटा युनिट बनाएको 100 लिन्छ, 50 युनिट्स बनाएको 50 इन्टु 100 गरेर यसरी पेमेन्ट गर्नुपर्ने हुन्छ है। यहाँनिर दुईवटा कुरा मात्र छ, टाइम रेट सिस्टममा चाहिँ उसले कति आवर काम गर्यो हाम्रो फ्याक्ट्रीमा र पिस रेट सिस्टममा हेर्ने भने उसले कति पिस बनायो, किनभने हामीले एग्रिमेन्ट नै दुईवटा किसिमबाट गरेको छ, एउटा आवरली होइन, यसलाई आवर भनौँ, यसलाई चाहिँ युनिट्स भनौँ, कति पिस। ल यहाँनिर के हुन्छ भने तपाईँले यदि यहाँ यसमा इम्पोर्टेन्स भनेको के छ तपाईँको लागि भन्दाखेरि टाइम रेट सिस्टममा क्वेसनले के भनिदिन्छ भन्दाखेरि हजुरको लागि यहाँ सबैभन्दा एउटा बेस दिन्छ तपाईँलाई, वेजेस रेट, लेबरलाई दिने रेट है त, वेजेस रेट पर आवर भनेर दिन्छ। 1 आवर काम गरेको लेबरले 1 आवर काम गरेको रुपिज सपोज ल 200 भन्यो, हेर्नु है, लेबरले 1 आवर काम गरेको 200 लिन्छ भनेको छ है। यसरी लेबरले 1 आवर काम गर्यो यो हेर्ने हो। हामीले लेबरलाई वेजेस दिँदाखेरि कुनको रेटमा दिन्छ, कुनको बेसमा दिन्छ त्यो चाहिँ इम्पोर्टेन्ट है। यो वेजेसको रेट चाहिँ एकदम ख्याल गर्नु होला हजुरले। यहाँनिर लेबरले 1 आवर काम गरेको 200 लिन्छु भन्यो है, त्यसो भए हामीले लेबरलाई पैसा पेमेन्ट गर्दा total wages equals to यहाँ आवरको बेसमा लिन्छु भन्यो, किनभने लेबरले 1 आवर काम गरेको 200 लिन्छु भनेको कारणले हामीले चाहिँ कति आवर काम गर्यो चाहियो, किनभने उसलाई पिसको बेसमा दिन मिल्दैन। किन पिसको बेसमा दिन मिल्दैन भन्दा लेबरले आवरको बेसमा पैसा लिन्छु भनेको 1 घन्टा काम गरेको 200 लिन्छ, 2 घन्टा काम गरेको 400 लिन्छ, 3 घन्टा काम गरेको 600 लिन्छ। त्यही भएर यदि आवरली बेसमा लेबरले लिन्छ भने हामीले यहाँनिर निकाल्नु पर्ने हुन्छ टोटल वर्किङ our, अथवा यसलाई टाइम टेकन पनि भन्छ है। ल टोटल वर्किङ our, आवरलाई मैले सर्टमा लेख्यो, into wages rate per hour. यो हेरेर चाहिँ क्वेसनको स्ट्रक्चर चेन्ज हुन्छ है। यहाँनिर के याद गर्ने भन्दा यदि वेजेस रेट पर आवर भन्यो, लेबरले 1 घन्टा काम गरेको 200 लिन्छु भनेको छ भने त्यसो भए उसले हाम्रो फ्याक्ट्रीमा कति आवर काम गर्यो त्यो चाहियो है, यही नै सार्ने हो।
यदि पिसको बेसमा लिन्छ भने यो ट्याक्क उल्टो चेन्ज हुन्छ नि त। पिसको बेसमा भन्ने हो भने यहाँ के क्वेसनमा के आउँछ भने wages rate per unit, wages rate per unit equals to rupees ल 100 भन्यो भने यहाँनिर त फरक छ। आवरली भन्यो भने यहाँ के हुन्छ, लेबरले 1 आवर काम गरेको यति पैसा लिन्छ भन्छ। पिसको बेसमा भन्यो भने लेबरले 1 युनिट अथवा यो एउटा पिस बनाएको 100 लिन्छु भन्यो होइन, उता पिसको बेसमा लिन्छु भनेको छ नि त। यदि लेबरले पिसको बेसमा पैसा लिन्छ भने टोटल वेजेस चाहिँ एउटै, पिसको बेसमा लिन्छ भने उसले कति पिस बनायो त्यो चाहियो, कति आउटपुट प्रडक्ट गरेको छ। त्यसो भए टोटल प्रडक्सन युनिट्स, किन टोटल प्रडक्सन युनिट्स चाहियो भन्दाखेरि लेबरले पिसको बेसमा पैसा लिन्छु भनेको छ। पिसको बेसमा पैसा लिन्छ भन्यो भने टोटल पिस कति बनायो चाहियो, आवरको बेसमा पैसा लिन्छ भन्यो भने कति आवर काम गर्यो। त्यसो भए यहाँनिर यही निशानी ल, त्यसो भए wages rate per unit. त्यसो भए हाम्रो लागि यो अकाउन्टिङ फर लेबरमा प्रब्लम सल्भ गर्दा चाहिँ के कुरालाई ध्यान दिनुपर्ने भन्दा यो वेजेसको रेट पर आवर भनेको छ या वेजेस रेट पर युनिट भनेको छ, यो चाहिँ हाम्रो महत्त्वपूर्ण छ है। त्यसो भए तपाईँले के याद गर्नुहोस् त भन्दाखेरि यदि वेजेसको रेट पर आवर भन्यो भने भनेको 1 आवर काम गरेको, 1 आवर स्पेन्ड गरेको लेबरले हाम्रो फ्याक्ट्रीबाट 200 लिन्छ भने, किन त आवर भनेको छ, त्यसो भए उसलाई वेजेस दिँदाखेरि उसले कति आवर काम गर्यो त्यो निकाल्नु पर्यो। यहाँ आवर भनेपछि टोटल वर्किङ आवर निकाल्ने। यहाँ एउटा पिस बनाएको 100 लिन्छु भने नि कति पिस बनायो भने चाहियो, यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ यो उसमा चाहिँ। अनि तपाईँले एउटा क्वेसन कस्तो दिन्छ क्वेसनले भन्दा मैले यहाँ आवरबाट बनाउँछु है त, एउटा क्वेसन बनाउँछु अनि कसरी सल्भ गर्ने भनेर। यहाँनिर मैले एउटा क्वेसन गिभन सार्यो। गिभनमा मैले के सार्यो भन्दा wages rate per hour equals to rupees ल 100 भन्यो। क्वेसनले के भन्यो भन्दा लेबरले 1 आवर काम गरेको 100 लिन्छ। यसलाई फर्स्टमा सार्नु, यसरी अलिकति यसलाई पोइन्ट आउट गर्ने यसरी है त। अनि अर्को दिन्छ तपाईँलाई 1 आवरमा कति पिस बनाउँछ भनेर त्यो गिभन इन्फर्मेसन हुन्छ तपाईँलाई ल। आउटपुट पर आवर, लेबरले 1 आवर काम गरेको सपोज 5 युनिट्स बनाउँछ अरे ल। लेबरले एउटा पिस बनाएको एक सरी 1 आवरमा 500 सरी 5 पिस बनाउँछ भने चाहिँ लेबरले 1 आवर काम गर्यो, 1 आवर स्पेन्ड गर्यो फ्याक्ट्रीमा भनेपछि 5 पिस बनाउँछ भनेको छ है त। अनि तपाईँले यहाँनिर अर्को तपाईँलाई दिन्छ टोटल प्रडक्सन युनिट भनेर दिन्छ तपाईँलाई अर्को क्वेसनमा ल, टोटल प्रडक्सन युनिट भनेर ल, टोटल प्रडक्सन युनिट भनेर तपाईँलाई 500 युनिट्स दियो। यसरी इन्फर्मेसन दिएर आउँछ। तपाईँले यी तिनवटामा सबैभन्दा तपाईँको लागि महत्त्वपूर्ण के हुन्छ भने यो वेजेस, जुन वेजेस भनेको छ, वेजेस रेट पर आवर, लेबरले 1 आवर काम गरेको 100 लिन्छु भनेपछि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ लेबरले आवरको बेसमा पैसा लिन्छु भनेको छ या पिसको बेसमा लिन्छु भनेको छ, त्यो चाहिँ इम्पोर्टेन्ट। यहाँ आवर भएको भएर हामीलाई यो युनिट चाहिँदैन है, कति पिस बनायो भने हामीलाई चाहिएको छैन यो क्वेसनमा, किनभने लेबरले आवरको बेसमा पैसा लिन्छु भनेको छ, त्यही भएर हामीले चाहिँ यसमा कति आवर काम गर्यो हाम्रो फ्याक्ट्रीमा, कति आवर उसले टाइम स्पेन्ड गर्यो त्यो चाहियो, यो युनिट चाहिँदैन हामीलाई। त्यसो भए यसको बेसमा फर्मुला चाहिँ चेन्ज गर्ने। त्यसो भए लेबरलाई वेजेस दिँदा टोटल वेजेस इक्वल्स टु ल, टोटल वेजेस इक्वल्स टु यहाँ आवर भनेको भएर उसले कति आवर काम गर्यो चाहियो, पिस राख्ने होइन, यहाँ टोटल वर्किङ आवर कति आवर काम गर्यो इन्टु 1 आवरको कति पैसा लिन्छु भनेको छ यो वेजेस रेट पर आवर। तपाईँलाई यो पर आवर दिएको छ कि 1 आवर काम गरेको 100 दिएको छ कि 1 आवर काम गरेको 100 दिएको छ। यसलाई यसरी सुरुमै वेजेसको रेट चाहिँ तपाईँले यो पिस रेटबाट गर्दा या टाइम रेट सिस्टमबाट जुनबाट गर्दा पनि सबैभन्दा पहिला यसलाई फोकस गर्नु होला, वेजेसको रेट our भनेको छ या पिसमा भनेको छ, यसलाई फर्स्टमा राख्नुहोस्, यसलाई चेन्ज नगर्नु है। वेजेस रेट पर आवर भनोस् या तपाईँलाई वेजेस रेट पर युनिट भनोस्, यसलाई कहिले पनि तपाईँले क्वेसनमा चेन्ज नगर्नु है। यो दुईटा हेर्नु, यहाँनिर तपाईँले के याद गर्नु भन्दा तपाईँलाई सजिलो लागि यदि यो दुईटै युनिट छ भने, यदि दुईटै युनिट छ भने, दुईटै युनिट छ भने त्यो जहिले पनि डिभाइड हुन्छ है। दुईटै युनिट छ भने डिभाइड गर्ने, एउटा युनिट र अर्को तपाईँलाई आवर भनेर दिएको छ भने त्यो जहिले पनि मल्टिप्लाई गर्नु होला। किन यस्तो गरेको भन्नुहुन्छ भने यहाँ वेजेस रेट पर आवर, लेबरले 1 आवर काम गरेको, 1 our spend गरेको 100 लिन्छु भनेको छ है। लेबरले 1 घन्टा काम गरेको 100 लिन्छु भनेको छ। त्यसो भए लेबरलाई 1 आवर काम गरेको 100 रुपियाँ दिने हो भने त्यसो भए लेबरले कति आवर काम गर्यो चाहियो। तपाईँलाई यो क्वेसनमा टोटल वर्किङ आवर दिएको छैन, त्यही भएर यो निकाल्नको लागि हामीले यो उसबाट चाहिँ सजिलो बनाएको। यदि दुईटै युनिट छ भने यसलाई डिभाइड गर्ने, एउटा युनिट छ अर्को आवर छ भने त्यो मल्टिप्लाई गर्ने, त्यो चाहिँ यो दुईटा मात्र हेर्ने, यो वेजेसको रेटलाई चेन्ज गर्न पाइन्न। यो क्वेसनमा युनिट्स युनिट्स भएको भएर यो ठुलोले सानोलाई है त, यो प्रोडक्सन युनिटले आउटपुट पर आवरलाई डिभाइड गर्नु जरुरी, 500 डिभाइड 5 गर्नु अनि यससँग मल्टिप्लाई गर्नु। यता भयो 100, यता पनि 100, ल 100ले 100 मल्टिप्लाई गर्दा 10,000, ल लेबरले 10,000 चाहिँ पैसा लिने भयो है त, लेबरले आफ्नो काम गरेको। यहाँनिर यसरी ध्यान दिने। र यता तपाईँले गर्नुहुन्छ भने, के याद गर्नु भन्दा ए वेजेस रेट सुरुमा सार्नु ल, क्वेसनमा बिचमा दिन सक्छ, लास्टमा दिन सक्छ, फर्स्टमा दिन सक्छ। सबैभन्दा पहिला यो वेजेस भन्ने चाहिँ सुरुमा सार्नु होला। त्यसलाई मैले यहाँ गिभन भनेर एउटा क्वेसन बनाएँ। यहाँ चाहिँ तपाईँलाई के दिन्छ, वेजेस रेट ल पर युनिट भनेर एउटा पिस बनाएको रुपिस 20 लिन्छ अरे। ल लेबरले एउटा पिस बनाएको 20 लिन्छु भन्यो। र अर्को तपाईँलाई यहाँ दिन सक्छ आउटपुट पर आवर, एक घन्टामा कति बनाउन सक्छ भन्यो है, 1 आवरमा उसले 10 युनिट्स बनाउँछ अरे। ल हेर्नु है, एउटा पिस बनाएको लेबरले 20 रुपिस लिन्छु भनेको छ, एउटा पिस बनाएको 20 लिन्छु भनेको छ र एक घन्टा काम गर्यो भने उसले चाहिँ 10 युनिट्स बनाउँछ। यसलाई चाहिँ यसरी पोइन्ट आउट गर्ने भनेको छु। अघि हामीले चाहिँ यो वेजेसको रेट our होस् या तपाईँलाई पिस होस्, यसलाई चाहिँ यसरी पोइन्ट आउट गर्नु। र अर्को तपाईँलाई यहाँ के दिन्छ भने टोटल वर्किङ our भनेर दिन्छ। टोटल वर्किङ our, लेबरले यति आवर काम गर्यो हाम्रो फ्याक्ट्रीमा भनेर टोटल वर्किङ our भनेर यसरी यहाँ 1 ल 100 आवर्स भन्ने मान्यो। ल यहाँ हेर्नु है त, अब हामीले यहाँ के याद गर्ने भन्दाखेरि तपाईँले यसको लागि यो फर्मुला लागि यहाँनिर मैले पिसको कुरा गरेर हो। यहाँ लेबरले चाहिँ पिसको बेसमा पैसा लिन्छु भनेको छ, हेर्नु त, एउटा पिस बनाएको 20 रुपिस लिन्छु भन्यो, आवर भने होइन नि त। यदि लेबरले एउटा पिस बनाएको 20 रुपिस लिने हो भने कति पिस बनायो चाहियो, किनभने लेबरले त पिसको बेसमा पैसा लिन्छु भनेको छ, लेबरले भनेको छ पिसको बेसमा, मैले आवरको बेसमा दिनु त भएन नि त है। किनभने लेबरले एउटा पिस बनाएको 20 रुपिस लिन्छु भन्यो भने त्यसो भए कति पिस बनायो त त्यो चाहियो। त्यसो भए लेबरलाई हामी वेजेस दिँदा ल total wages equals to लेबरले पिसको बेसमा लिन्छु भनेको कारणले टोटल प्रोडक्सन युनिट राख्नु पर्यो। ल टोटल प्रोडक्सन युनिट कति पिस बनायो त, ल टोटल प्रोडक्सन युनिट इन्टु यो लेख्ने वेजेस रेट, वेजेस यहाँ युनिट भनेपछि यता युनिट है, वेजेस रेट ल पर युनिट। अब मैले तपाईँलाई अघि के भनेको थियो भने यो वेजेस रेट पर युनिटलाई हामीले चेन्ज गर्न पाउँदैन भनेको थियो, यो दुईटा हेर्नु भनेको थियो। यदि यो दुईटा एउटा युनिट एउटा आवर, मैले त हजुरलाई के भनेको थियो भने यदि क्वेसनमा यसरी दुईटै युनिट छ भने, त्यो डिभाइड गर्नु, फेरि डिभाइड चाहिँ ठुलोले सानोलाई गर्ने सकेसम्म त्योभन्दा पनि टोटल प्रोडक्सन युनिटले आउटपुट पर आवरलाई डिभाइड गर्नु है। यस्तो भयो भने चाहिँ योले चाहिँ त्यसलाई यसलाई डिभाइड गर्नु भने आवर निस्किने हो क्या खासमा। यदि तपाईँलाई एउटा युनिट्समा छ एउटा आवरमा छ भने त्यो चाहिँ जहिले पनि मल्टिप्लाई गर्नुहोस् भनेपछि अब यहाँनिर एकचोटि हेर्नु त, यो वेज रेट पर युनिट यसले चाहिँ एउटा पिस बनाएको 20 लिन्छु भनेको कारणले हामीले कति पिस बनाइरहेछ हाम्रो फ्याक्ट्रीमा त्यो पिस हेर्दैछौँ। त्यसो भए तपाईँलाई यो चाहिँ क्वेसनले दिएको हुँदैन प्रायः जस्तो क्वेसनमा हेर्नुभयो भने। त्यसो भए यो दुईटा हेर्ने, यो दुईटा एउटा आवर एउटा युनिट भएको कारणले यसलाई मल्टिप्लाई गर्ने 100 इन्टु 10, यो चाहिँ ल प्रोडक्सन युनिट्स आउँछ यस्तो गऱ्यो भने। र तपाईँलाई वेजेस रेट भनेको यहाँ छ, वेजेस रेट 20 छ भनेपछि सबै मल्टिप्लाई गर्नु, यहाँ आउँछ तपाईँको ल 20,000। यसरी गर्नु होला है त। तपाईँले मेन कुरा के हेर्नु भन्दा यो वेजेस रेट पर आवर भनेको छ या वेजेस रेट पर युनिट भनेको छ, त्यो चाहिँ हजुरको लागि इम्पोर्टेन्ट छ यो च्याप्टरमा है त।